पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले साहित्य समाजको दर्पण मात्र नभई राजनीतिक र सामाजिक रूपान्तरणको संवाहक भएको बताएकी छन्। काठमाडौँमा नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आमा सपना र ताराहरू पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो सुझाव दिएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले साहित्यले समाजमा रूपान्तरण र परिवर्तन ल्याउने बताएकी छन्। उनले साहित्य कलात्मक, सुन्दर र आदर्श अभिव्यक्ति मात्र नभई विचारको संवाहक भएको बताएकी छन्। सामाजिक आर्थिक रूपान्तरणको अभियानमा लागेका राजनीतिक कर्मीहरूबाट सिर्जना गरिएका साहित्यले सामाजिक परिवर्तनकै अभियानलाई बल पुर्याउने बताएकी छन्। समाजमा भएका अराजकता, उच्छृङ्खलता जस्ता विकृति विसङ्गतिहरूलाई रोक्न र सही नीति, सिद्धान्त, दर्शनको आधारमा मुलुकलाई समृद्ध बनाउन प्रगतिशील कला, साहित्य र सङ्गीतको महत्त्वपूर्ण भूमिका हुने बताएकी छन्।